Welcome छ साथी आजको यस नयाँ भिडियोमा। आज चाहिँ मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर मोबाइल ब्याङ्किङमा पासवर्डको साटो फिङ्गरप्रिन्ट कसरी सेटअप गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सेर हैरान हुनुभएको छ भने यस्तो अवस्थामा तपाईले सजिलैसँग मोबाइल ब्याङ्किङमा फिङ्गरप्रिन्ट सेटअप गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईले आफ्नो फिङ्गरप्रिन्टबाट मोबाइल ब्याङ्किङ ओपन गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन पिन जुन हामीले ब्यालेन्स ट्रान्सफर गर्दाखेरि प्रयोग गर्ने 4 अङ्कको पिन हुन्छ हो, उक्त पिनको साटो पनि तपाईले फिङ्गरप्रिन्ट सेटअप गर्न सक्नुहुनेछ। फिङ्गरप्रिन्ट प्रयोग गरेर तपाईले सजिलैसँग ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। अब यो कसरी गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसका लागि तपाईले आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोस्। ओपन गरेपछि मोबाइल ब्याङ्किङलाई तपाईले यहाँ लगइन गर्नुहोस्। अब जस्ट तपाईले यहाँ लगइन गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ। अब तपाईले आफ्नो मोबाइल ब्याङ्किङमा पासवर्डको साटो फिङ्गरप्रिन्ट र ट्रान्जेक्सन पिनको साटो फिङ्गरप्रिन्ट सेटअप गर्नका लागि माथि यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले देख्न सक्नुहुनेछ तल सेटअप बायोमेट्रिक्स भनेर। जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुनेछ। फर्स्टमा छ लगइन फिङ्गरप्रिन्ट सेटअप भनेर। यदि तपाईले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्डको साटो फिङ्गरप्रिन्ट सेटअप गर्न चाहनुहुन्छ भने तपाईले फर्स्ट अप्सन सेलेक्ट गर्नुहोस्। त्यसैगरी सेकेन्ड अप्सन छ ट्रान्जेक्सन फिङ्गरप्रिन्ट सेटअप भनेको छ। यदि तपाईले आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन पिनको साटो फिङ्गरप्रिन्ट सेटअप गर्न चाहनुहुन्छ भने तपाईले यहाँ सेकेन्ड अप्सन सेलेक्ट गर्नुहोस्। मैले चाहिँ अहिले तपाईलाई पासवर्डको साटो फिङ्गरप्रिन्ट सेटअप गरेर देखाउने छु। जस्ट मैले यहाँ फर्स्ट अप्सन सेलेक्ट गरेँ। अब यहाँ सेलेक्ट गरेपछि तपाईले सेटअप फिङ्गरप्रिन्टमा यहाँ क्लिक गर्नुहोस् र तपाईले आफ्नो फिङ्गरप्रिन्ट दिनुहोस् मोबाइलबाट। अब तपाईको यहाँ फिङ्गरप्रिन्ट डन भएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ you can now use your fingerprint to login भनेर। जस्ट यसलाई तपाईले यहाँ डन गरिदिनुहोस् र यसलाई तपाईले यहाँ यस गरिदिनुहोस्। फेरि तपाईले यहाँ सेटअप फिङ्गरप्रिन्ट भनेको छ, फेरि एकचोटि सेटअप गर्नुहोस्। अब यहाँ सेटअप फिङ्गरप्रिन्टमा क्लिक गर्न साथै तपाईको यहाँ ट्रान्जेक्सन पिन मागेको हुन्छ। तपाईले आफ्नो ट्रान्जेक्सन पिन राख्नुहोस् जुन तपाईले अहिले प्रयोग गरिरहनु भएको छ हो, उक्त ट्रान्जेक्सन पिन तपाईले यहाँ राख्नुहोस् र यसलाई तपाईले राइट टिक लगाइदिनुहोस्। हो, यो गर्न साथै अब तपाईको मोबाइलमा मोबाइल ब्याङ्किङको पासवर्डको साटो फिङ्गरप्रिन्ट प्रयोग भइसकेको हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब जस्ट तपाईले यसो गरिसकेपछि अब तपाईले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्डको साटो तपाईले फिङ्गरप्रिन्ट राखेर यसलाई लगइन गर्न सक्नुहुनेछ, जुन म तपाईलाई यहाँ देखाउने छु लगआउट गरेर। अब जस्ट तपाईको अब यस्तो इन्टरफेस देखिन्छ। जस्ट अब तपाईले फिङ्गरप्रिन्टबाट लगइन गर्नका लागि यहाँ फिङ्गरप्रिन्टको अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको यहाँ फिङ्गरप्रिन्ट माग्छ। जस्ट तपाईले फिङ्गरप्रिन्ट दिनुहोस् पछाडिबाट। हो, फिङ्गरप्रिन्ट दिन साथै तपाईको मोबाइल ब्याङ्किङ यसरी ओपन हुन्छ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङमा फिङ्गरप्रिन्ट सेटअप गर्न सक्नुहुनेछ। त्यसैगरी ट्रान्जेक्सन पिनमा पनि फिङ्गरप्रिन्ट सेटअप तरिका यही हो। यसैगरी तपाईले सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन पिनमा पनि फिङ्गरप्रिन्ट सेटअप गरेर ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.